आज केही अपडेटहरू छन्, जस्तै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा यसअघि 2080 असोज 18 गते सूर्यदर्शन सहकारीको बचत अपचलन सम्बन्धी मुद्दा दर्ता गराएको थियो। जीबी राई सहित 19 जना विरुद्ध असोज 18 2080मा त्यो अभियोगमा आज फेरि पूरक अभियोग दर्ता गरेको छ। त्यसबेला सहकारी ठगीमा मात्रै 19 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। आज उनै 19 जनाहरू विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता गराएको छ। पूरक अनुसन्धानका क्रममा प्राप्त प्रमाण र तथ्यहरू राखेर 19 जना विरुद्ध, म फेरि स्मरण गराउँछु, सहकारी ठगीमा 2080 असोज 18 गते जीबी राई सहित 19 जना विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानका आधारमा प्रहरीले दिएको राय अनुसार उनै 19 जना विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराइएको छ। यो एउटा अपडेट। धेरैले आजै रबि लामिछाने सहित अहिले हिरासतमा रहेका 5 जना विरुद्ध पनि मुद्दा दर्ता हुने अनुमान गरेका थिए, तर पूरक अभियोजन गरिएका कारण मूल अभियोजन गर्न पर्ने हिरासतमा रहेका अहिले 5 जना रबि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र कृष्ण बहादुर राई विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ कि आइतबार उहाँहरू विरुद्ध पनि सम्भवतः तीनवटै कसुरमा मुद्दा दर्ता हुनेछ। जसरी आज पूरक कसुर 19 जना विरुद्ध थपियो, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको पूरक कसुर थपिए अनुसार नै अब जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक अनुसन्धान गर्दा 51 जनालाई मुद्दा चलाउन भनेको थियो। त्यसमध्ये सहकारी ठगीमा असोज 18 2080मा 19 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। आज ती 19 जना विरुद्ध थप 2वटा कसुरमा मुद्दा दर्ता भयो र बाँकी 32 जना विरुद्ध अब आइतबार, सम्भवतः आइतबार दर्ता हुनेछ। त्यो अहिले हिरासतमा रहेका 5 जना सहित 32 जना विरुद्ध मुद्दा दर्ता हुनेछ। आइतबार यो मुद्दा फेरि अदालत जानेछ र सम्भवतः हामीले पाएको सूचना र आज पूरक अभियोजन थपिएको हिसाबले बाँकी 32 जना विरुद्ध पनि संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटै कसुरमा मुद्दा दर्ता हुने सम्भावना देखिएको छ। यो मुद्दाको प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग, एउटा चर्चित प्रसङ्ग, तस्बिरको प्रसङ्ग थियो। त्यसबारे अध्ययन गर्न प्रहरीले एउटा छानबिन समिति बनाएको थियो। त्यसलाई 3 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सम्भवतः त्यसको प्रतिवेदनले एउटा तथ्य बाहिर ल्याउनेछ। मोटामोटी तथ्य त बाहिर आइसकेको छ, तर प्रहरीभित्रकै कमजोरीको बारेमा त्यो प्रतिवेदनले सम्भवतः तथ्य ल्याउनेछ। तस्बिर कसले खिचेको भनेर स्वीकार गरिसकेको अवस्थामा तस्बिर खिच्ने वातावरण कसरी बन्यो, सम्बन्धित व्यक्तिले कसरी तस्बिर खिचे, त्यसमा सुरक्षा कमजोरी कहाँ भयो भन्ने विषय सम्भवतः प्रहरीले त्यो प्रतिवेदन आएपछि सार्वजनिक गर्ला र कास्की प्रहरीले सार्वजनिक गरेको विज्ञप्ति अनुसार तस्बिर खिच्ने र तस्बिर खिच्न पहुँच दिने दुवैलाई अनुसन्धानको दायरामा ल्याउँछौँ भनिएको थियो। त्यसअनुसार दुवै पक्षलाई अनुसन्धान गरेर ल्याउने एउटा प्रतिवेदनले तस्बिरको एउटा वास्तविकता ल्याउने नै छ। तस्बिर सार्वजनिक भएपछि रबि लामिछानेको हिरासतमा रहेको गोपनीयता भङ्ग भयो भन्ने कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा भयो। यद्यपि भइरहेको छ कि हिरासतमा रहेको व्यक्तिको तस्बिर यसरी बाहिरिनु सुरक्षा कमजोरी त एकातिर हुँदै हो, हिरासतमा रहेका थुनुवाको मानवाधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि पनि धावा बोलिएका कोणबाट आलोचना भइरहेको थियो प्रहरीको। त्यस हिसाबले रबि लामिछानेको धर्मपत्नी निकिता पौडेलले तस्बिर बाहिरिएको प्रसङ्गमा निष्पक्ष छानबिन गर्नका लागि आज राष्ट्रिय मानवाधिकार आयोगमा फेरि अर्को उजुरी अथवा निवेदन दर्ता गराउनु भएको छ कि।
यस अगाडि चितवनबाट पोखरा ल्याउँदा जुन एउटा हरकत भएको थियो त्यस विरुद्ध यस अघि नै निकिता पौडेल लामिछानेको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परिसकेको थियो र तस्बिर सार्वजनिक भएको प्रसङ्गमा आज फेरि अर्को उजुरी रबि लामिछानेको हिरासतसँग सम्बन्धित भएर दुईवटा उजुरी राष्ट्रिय मानवाधिकार आयोगमा परेको छ। तस्बिरको काउन्टर गर्न फेक च्याटहरू सार्वजनिक गरिएको थियो। दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराको फेक च्याटहरू सार्वजनिक गरिएको थियो तस्बिरको काउन्टर गर्नका लागि। कतिपयले त तस्बिरै गलत भनिरहेका थिए, तर त्यो गलत भन्नेहरूलाई प्रहरीकै विज्ञप्तिले काटिसकेको सन्दर्भमा त्यस विरुद्ध एउटा फेक च्याट सार्वजनिक गरिएको थियो, वाट्सएप च्याट। त्यो च्याटले आफ्नो व्यक्तिगत मानहानि प्रतिष्ठामा आघात पुर्याएको भन्दै दीपक लामिछानेले साइबर ब्युरोमा, दीपक बोहराले साइबर ब्युरोमा, दीपक बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गर्नुभएको छ। दर्ता नम्बर 8205 8208 को दर्ता आज उहाँले गराउनु भएको छ कि फेक च्याट सार्वजनिक गरेर बनाएर चाहिँ मेरो व्यक्तिगत प्रतिष्ठामा प्रहार गरियो, यो साइबर क्राइम आकर्षित हुने कसुर भएका कारण त्यसको उत्पादन गर्ने, प्रसारक गर्नेलाई कारवाही गरी पाऊँ भनेर उहाँले सार्वजनिक गर्नुभएको छ, उजुरी दिनुभएको छ प्रहरीको साइबर ब्युरोमा। र अब आइतबार फेरि म पोखरा फर्किएँ, आइतबार फेरि अब रबि लामिछाने सहित विरुद्ध मुद्दा जाँदैछ जिल्ला सरकारी वकिलको कार्यालयमा। मुद्दा गएपछि सम्भवतः केही दिन बयान लिने क्रम हुनेछ। बयान लिएपछि थुनछेक बहसमा यो मुद्दा प्रवेश गर्नेछ। अहिलेसम्म रबि लामिछाने सहितको मुद्दा जिल्ला अदालत प्रवेश गरिसकेको छैन, आइतबार मात्रै प्रवेश गर्नेछ कि अहिलेसम्म उहाँहरूलाई हिरासतमा राख्ने कि नराख्ने भन्ने विषयमा मात्रै जिल्ला अदालतमा यो विषय पुगेको थियो। अब सम्भवतः आइतबार मुद्दा दर्ता भएपछि यस उहाँहरूको अभियोजनले वैधानिक रूपमा एउटा बाटो लिनेछ, प्रक्रियामा प्रवेश गर्नेछ। बयानपछि जिल्ला अदालतमा थुनछेक बहस हुनेछ। थुनछेक बहसका लागि जिल्ला अदालतले समय निर्धारण गर्छ या खुला छोडिदिन्छ भन्ने हिसाबले पनि यो कति लम्बिन्छ भन्ने निर्धारण हुनेछ। सम्भवतः यो ठूलो मुद्दा, प्रतिवादीहरू पनि धेरै रहेको मुद्दा रहेका कारण थुनछेक बहस लामो हुने सम्भावना पनि रहन्छ। त्यो सम्भावनालाई न्यूनीकरण गर्न, घटाउन न्यायाधीशले वकालतको लागि, बहसका लागि समय निर्धारण गर्ने त्यो अभ्यास पनि छ। कास्कीको हकमा के हुन्छ त्यो न्यायाधीशको स्वविवेकमा भर पर्ने कुरा हो। त्यसैले अब थुनछेक बहस पछि जिल्ला अदालतले दिने प्रारम्भिक फैसलाले, प्रारम्भिक आदेशले रबि लामिछाने सहितका व्यक्तिहरू साधारण तारिकमा छुट्छन्, धरौटीमा छुट्छन् वा पूर्वपक्षका लागि थुनामा पठाइन्छ भन्ने निर्धारण हुने भएकाले अब चासो जिल्ला अदालतमा लगिने मुद्दा, त्यसमा लगाइने कसुर र दाबी गरिने सजाय, बिगो लगायतका कुरामा चासो बढेको छ र उहाँहरूको मुद्दा कसरी अगाडि बढ्छ भन्ने आम चासोका बीच आज मैले महत्त्वपूर्ण तीनवटा सूचना, एउटा कास्कीमा मुद्दा दर्ता भएको पूरक अभियोजनमा 19 जना विरुद्ध मुद्दा दर्ता भएको सन्दर्भ, अर्को राष्ट्रिय मानवाधिकार आयोगमा रबि लामिछानेका पत्नीका तर्फबाट दोस्रो पटक उजुरी गरिएको सन्दर्भ र प्रहरीको साइबर ब्युरोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेक च्याट मार्फत मानहानि गर्न खोजिएको भन्दै एउटा जाहेरी उजुरी गराउनु भएको सन्दर्भलाई मुख्य रूपमा राखे। अरू हिजोदेखि एउटा तस्बिर विशेष त सामाजिक सञ्जालमा भाइरल भएको छ र चर्चा त्यही तस्बिरको पक्ष वा विपक्षमा भइरहेको छ। विभिन्न थरी दाबी गरिएको छ त्यो तस्बिरलाई लिएर र र अधिकांशले त्यो तस्बिरको वास्तविकतालाई लिएर प्रश्न गरिरहेका छन् र त्यो तस्बिर कसरी सार्वजनिक भयो, कसले खिच्यो, कसरी बाहिर आयो भन्ने तथ्यमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ, छलफल भइरहेको छ। र धेरै मध्ये कतिपयले भन्दै थिए कि बिहानसम्म अथवा दिउँसोसम्म पनि यो कतै अरबतिरको एउटा कोठा हो जहाँ कुनै नेपाली मजदुर सुतिरहेका होलान् र त्यो तस्बिर चाहिँ रवि लामिछानेसँग सम्बन्धित होइन भन्ने धेरैको दाबी थियो, तर्क थियो। तर जिल्ला प्रहरी कार्यालय कास्कीले आज एउटा विज्ञप्ति निकालेर ती सबै दाबी, तर्क र कुप्रचारहरूको खण्डन गरिदिएको छ कि कास्की प्रहरी हिरासतकै त्यो तस्बिरबारे अनुसन्धान सुरु गरेका छौँ। हामीले प्राप्त गरेको सूचना अनुसार, जुन विज्ञप्तिमा लेखिएको छैन, तस्बिर सार्वजनिक भएका बारे अध्ययन गर्न डीएसपी को नेतृत्वमा एउटा समिति, संक्षिप्त समिति कार्यदल बनाइएको छ र त्यसले 2 दिनभित्र प्रतिवेदन दिनका लागि भनिएको छ। यसको अर्थ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका रवि लामिछानेकै तस्बिर बाहिरिएको तथ्य प्रहरी स्वयंले स्वीकारिसकेपछि त्यो तस्बिर कसको हो, त्यो कोठा त्यहाँ हिरासत कक्ष हो होइन भनेर विभिन्न कोणबाट प्रश्न गर्नेहरूको मुखमा बुझो लागेको छ। एउटा तथ्य कि त्यो रवि लामिछानेको तस्बिर होइन, रवि लामिछाने त्यसरी हिरासतमा राखिएको छैन, त्यो हिरासतको कोठामा त्यसरी पार्केटिङ गरिएको छैन, त्यसको प्लाइवुड जस्तो देखिन्छ भुइँमा, त्यो होइन भन्ने विभिन्न कुतर्कहरू गरिएको थियो। त्यो कुतर्कलाई जिल्ला प्रहरी कार्यालय कास्कीको एउटा विज्ञप्तिले खण्डन गरिसकेको छ कि त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षकै हो। यसबारे गृहमन्त्री रमेश लेखक स्वयंले चासो राखेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग बुझेको सूचना पनि हामीले प्राप्त गरेका छौँ र महानिरीक्षक कुँवरले त्यो तस्बिर कास्की हिरासतकै र रवि लामिछानेकै हो भनेर बताएपछि गृहमन्त्री रमेश लेखकले त्यसबारे छानबिन गर्न र दोषीलाई कारवाही गर्न निर्देशन दिएको सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसबारे सञ्चार माध्यमहरूमा समाचार पनि आइसकेको छ। यसकारण अब तस्बिरको वास्तविकताबारे प्रवेश गरिरहनु नै परेन, किनकि आशंका गरे अनुसार त्यो तस्बिर फेक हो, एआईले खिचेको हो, एडिट गरिएको हो भन्ने जस्ता कुतर्कहरू रवि लामिछानेको आलोचना गर्ने पक्षहरूले गरिरहेका थिए। अब त्यसतर्फ प्रवेश गर्नु परेन। तस्बिर वास्तविक रहेको तथ्य प्रहरीले नै स्वीकारेर छानबिनका लागि आफूहरू अगाडि बढेको भनेका छन्। र विशेषतः त्यो तस्बिर, म त्यो तस्बिरलाई पृष्ठभूमिमा राखेर केही तथ्यहरू राख्न गइरहेको छु। त्यो तस्बिर 2081 मङ्सिर 29 गते दिउँसो 3 बजेर 58 मिनट 17 सेकेन्डमा खिचिएको हो। त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षमा गएर खिचिएको होइन। रवि लामिछानेको हिरासत कक्षमा रहेको सीसीटीभीको मोनिटर जुन प्रहरी कन्ट्रोलमा हुन्छ, प्रहरीको कन्ट्रोल कक्षमा छ, त्यहाँ खिचिएको तस्बिर हो भन्ने मोटामोटी सार्वजनिक भइसकेको तथ्य हो। त्यो तस्बिर मैले खिचेको हुँ भनेर डाक्टर निकोलस भूषालले सार्वजनिक पनि गरिसक्नु भएको छ र मैले नियतवश होइन, अन्जानवश यो चाहिँ तस्बिर खिचेको थिएँ, उहाँको अवस्था कस्तो छ भनेर एउटा भ्रम पनि पारिएको थियो, त्यसको लागि भनेर उहाँले भनेर तस्बिर खिचेर सार्वजनिक गरेकोमा क्षमा मागिसक्नु भएको छ। म त्यतातर्फ पनि प्रवेश गर्न किन चाहन्न भने तस्बिर कसले खिच्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा रवि लामिछानेको मात्रै पनि होइन, हिरासतमा रहेका जो सुकैको तस्बिर बाहिर ल्याउनु महत्त्वपूर्ण कुरा हो। त्यो व्यक्तिगत गोपनीयतासँग सम्बन्धित मात्रै छैन, कानुन, विद्यमान कानुनको बर्खिलाप हुने तथ्य पनि हुँदै हो। तर त्यो प्रहरी कन्ट्रोलको मोनिटरमा तस्बिर खिचिएको छ भने लापरवाही कसले गर्यो भन्ने कुरा स्पष्ट छ कि प्रहरी कन्ट्रोलमा प्रहरीको कन्ट्रोल प्रहरीकै नियन्त्रणमा हुन्छ। पूर्णतः त्यहाँ 24 घण्टा प्रहरीहरू तैनात हुन्छन्, ड्युटीमा हुन्छन्।
तर एउटा व्यक्ति प्रहरीको कन्ट्रोलसम्म पुगेर मोनिटरमा त्यसमाथि सीसीटीभीको फुटेज जो त्यहाँ रोल भइरहेको हुन्छ त्यो खिच्न कसरी सम्भव भयो भन्ने तथ्य चाहिँ महत्त्वपूर्ण हो। यहाँ हिजो हामीले तस्बिर सार्वजनिक गर्दै, हामीले प्राप्त गरेपछि सार्वजनिक गर्दै केही आशंकाहरू व्यक्त गरेका थियौँ कि यो तस्बिर सार्वजनिक हुनुमा कतै नै कतै नै कास्की प्रहरीको संलग्नता, प्रत्यक्ष अप्रत्यक्ष संलग्नता हुन सक्छ। प्रहरीको संलग्नता अथवा अन्जानवश भएको गल्ती, वास्ता नगर्नुको परिणाम पनि यो तस्बिर सार्वजनिक भएको हुन सक्छ भनेर हामीले हिजो आशंका गरेका थियौँ र त्यसलाई बल पुग्ने गरी आज निकोलस पाण्डेले निकोलस भुसालले आफ्नो अभिव्यक्ति राख्नु भएको छ कि मुख्य तथ्य प्रहरीको कन्ट्रोलसम्म गएर सीसीटीभीको फोटो खिचेर सार्वजनिक गर्दा समेत प्रहरी भनिरहेको छ कि यसमा हाम्रो होइन, सार्वजनिक गर्नेको चाहिँ दोष हो कि उसले सार्वजनिक गर्नेलाई चाहिँ प्रधान केन्द्रमा राखेर विज्ञप्ति निकालेको छ। यद्यपि उसले अथवा प्रहरीका अधिकारीहरूले सार्वजनिक गर्ने र तत्काल त्यो पहुँच दिने प्रहरी दुवैलाई कारवाहीको प्रक्रियामा ल्याउँछु भनिसकेका कारण यो तस्बिरले जुन तरङ्ग ल्यायो त्यसले प्रहरीको लापरवाही, प्रहरीको कार्यशैली र प्रहरीको कन्ट्रोलमा एउटा व्यक्ति मोबाइल लिएर गएर खिच्न सक्दो रहेछ भन्ने एउटा दृष्टान्त बाहिरिएको छ, जुन सुरक्षाको कारणमा बढी जोडिन्छ, तस्बिरसँग होइन। यो जिल्ला प्रहरी कार्यालयको सुरक्षा प्रबन्धसँग महत्त्वपूर्ण भएका कारणले हामीले यसलाई विशेष जोड दिएका हौँ। र केही अघि हामीले रवि लामिछानेलाई भेट्दाखेरि उहाँले भन्नुभयो कि यसबारे मैले प्रहरीको नेतृत्वलाई केही अगाडि नै सचेत हुन आग्रह गरिसकेको थिएँ कि मेरा केही तस्बिरहरू सीसीटीभी मार्फत नै बाहिरिएका तथ्य मलाई भेट्न आउने मान्छेले जानकारी गराएका थिए। कतिपय भिडियो पनि बाहिरिएको सूचना मलाई भेट्न आउने मान्छेहरूले दिएका छन्, त्यसबारे ख्याल गर्नुहोला भनेर मैले प्रहरीलाई भनेको थिएँ, सावधान रहन भनेका थिएँ, तर त्यो नहुनुको परिणाम यो बाहिरियो भनेर उहाँले भन्नुभएको छ। र उहाँको आशंका छ कि अरू भिडियोहरू पनि आउन सक्छन्, अरू भिडियोहरू पनि आउन सक्छन्। मैले यहाँ हिरासत कक्षमा बसेर व्यायाम गरिरहेको, एक्सर्साइज गरिरहेको, अब अरू काम गरिरहेको, लेखिरहेको, पढिरहेको दृश्य अथवा फोटोहरू नै आउन सक्छन्। यसबारे म चाहिँ पूर्व तयारीमै छु, आउन सक्छ भन्ने कुरामा म जानकार नै छु। आउन सक्छन्, नआउन पनि सक्छ। यो तस्बिर आएपछि कारबाही हुने डरले नआउन नि सक्ला भन्ने उहाँले यो एउटा तथ्य अघि हामीसँग बताउनु भएको थियो। र त्यो तस्बिरसँगै जोडिएर आएको अर्को तथ्य भनेर केहीले प्रचार गरिरहे। अब तस्बिर रवि लामिछानेको हो भन्ने कुरामा बहस जरुरी रहेन कि प्रहरीले स्वीकारिसकेको तथ्यमा प्रहरीभन्दा अगाडि बढेर खण्डन गर्ने केही प्रबुद्धहरू, विशेषतः पत्रकारै मित्रहरू, जसले यो तस्बिर रवि लामिछानेको होइन भन्दा प्रहरी भन्दा 10 कदम अगाडि बढेर खण्डन गर्नुभएको थियो, उहाँहरूको खण्डनलाई प्रहरीको विज्ञप्तिले थप खण्डित गरेको परिप्रेक्ष्यमा म ती सूचनाजीवीहरू जसले सूचनालाई भएको तथ्यलाई बिगारेर रवि लामिछाने प्रति प्रहार गर्ने जुन निकृष्ट प्रयास गरेका थिए, त्यस विरुद्ध मेरो थप टिप्पणी छैन। प्रहरीको एउटा विज्ञप्तिले उहाँहरूको सबै प्रश्नको जवाफ, आशंकाहरू वा उहाँहरूको कुप्रचारलाई खण्डन गरिसक्यो। अर्को कुरा, त्यो तस्बिरमा अरबी भाषामा लेखिएको किताब देखिएको भनेर पनि त्यो कुप्रचार गर्नेहरूले गर्नुभयो कि यो तस्बिर होइन, रवि लामिछानेले कहिलेदेखि अरबी भाषा पढ्न थाले, किताबमा त अरबी भाषा, किताब त अरबी भाषासँग सम्बन्धित जस्तो देखिन्छ भनेर पनि प्रचार गरे। त्यो किताब जसलाई अरबी भाषाको भनेर भनिएको थियो, दाबी गरिएको थियो, त्यो किताब मैले लिएर आएको छु। यो किताब त्यही हो, यही किताब हो जुनलाई धेरैले अरबी भाषाको किताब भनेर रवि लामिछानेको फोटोमा देखिएको थियो। यो किताब यही हो जसको नाम the art of war भन्ने एउटा चर्चित चाइनिज लेखकले लेख्नु भएको पुस्तक। यसलाई विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ। यो अङ्ग्रेजी भाषामा अनुवाद गरिएको पुस्तक हो। यो पुस्तक त्यहाँ थियो र यही पुस्तकलाई देखाएर धेरैले यो अरबी भाषाको किताब भएका कारण यो फोटो रवि लामिछानेको होइन भनेर तर्क गरिरहनु भएको थियो। यो पुस्तक हामीले उहाँले पढिसकेका कारण प्रहरीसँगको अनुमतिसहित बाहिर ल्याएर सार्वजनिक गरेका हौँ। त्यसै गरी अरू पुस्तकहरू पनि देखिएको छ। त्यो सीसीटीभीको मा खिचिएको फोटो र त्यसलाई अझ क्रप गरेर जुम गर्नका लागि क्रप गरिएका कारण त्यहाँ भएका किताबहरू स्पष्ट पढ्न गर्ने, त्यो कुन किताब हो भनेर स्पष्ट बुझिने खालको छैन। त्यो फोटोको गुणस्तर कम भएका कारण पनि। त्यसैले त्यहाँ केही किताबहरू छन्, म त्यसको जानकारी गराउँछु। जस्तै त्यहाँ अर्को किताब छ the age of revolution भन्ने किताब छ। त्यसै गरी त्यो किताब फरिद जकारियाको किताब हो। त्यसै गरी मैले अघि भर्खर जानकारी गराएँ the art of war भन्ने किताब थियो त्यो। त्यसै गरी बेन्यामिनले मलायन भाषामा लेखेको उपन्यास खबुजको नेपाली अनुवाद भन्ने पुस्तक पनि त्यहाँ देख्न सकिन्छ, त्यही फोटोमै देख्न सकिन्छ। त्यस्तै a brief history of tomorrow भन्ने किताब पनि त्यहाँ छ। त्यसै गरी आइडिया अफ जस्टिस भन्ने किताब पनि त्यहाँ छ। ती किताबहरू टेबलमा त्यही देख्न सकिन्छ। त्यो फोटोको गुणस्तर कम भएका कारण त्यसलाई देख्न नसकिएको मात्रै हो, तर किताबहरू अहिले पनि उहाँको टेबलमा छ। यस बाहेक उहाँले अहिले त्यसबाहेक केही नेपाली पुस्तकहरू पनि उहाँसँग छ। उहाँले 17वटा पुस्तक चाहिँ पढिसक्नु भएको छ। तीमध्ये मुकाम रणमैदान पुस्तक, प्रयोगशाला, कूटनीति र राजनीति भन्ने पुस्तक, हिमाल पारीको हुरी, चक्रव्यूहमा चन्द्र सूर्य, भागवत गीता लगायतका किताबहरू पनि उहाँसँग छ, जसमध्ये उहाँले 17वटा किताब चाहिँ मैले पढिसकेँ भन्ने जानकारी अहिले भर्खर हामीलाई दिनुभएको थियो। त्यसकारण एउटा फोटोलाई यो चियाको कपमा तुफान ल्याउने जुन प्रयास गरियो, वास्तविक फोटोलाई होइन भनेर जसरी प्रतिरक्षा अथवा आलोचना अथवा रवि लामिछाने विरुद्ध त्यो फोटोलाई कुप्रचार गरेर गर्न खोजिएको थियो, त्यो एउटा कुप्रचारको तथ्यलाई सत्यले काटिसकेको छ। त्यसकारणले तथ्य र सत्य दुवै स्थापित भइसकेपछि म यही फेसबुक लाइभ मार्फत सबैलाई जो कुप्रचारमा रमाइरहनु भएको छ, यति सस्तो कुप्रचारमा नरमाउन र सत्यसहित स्थापित भएको तथ्यलाई स्वीकार गर्न हार्दिक आग्रह गर्छु। अब मुद्दाको प्रक्रियामा सम्भवतः भोलि जिल्ला सरकारी वकिलको कार्यालयले भोलि शुक्रबार जिल्ला अदालतमा मुद्दा लैजान सक्ने सम्भावना छ। यद्यपि भोलि उहाँहरूले लानु भएन भने सम्भवतः भोलि नै किन लानुहुन्छ होला भने भोलि पर्सि आइतबारसम्म पुग्दा 90 दिन कटिसकेको हुन्छ। त्यसैले भोलि नै उहाँहरूले जिल्ला अदालत कास्कीमा मुद्दा लैजानुहुन्छ। प्रहरीले तीनवटै कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण। अब सरकारी वकिलले तिनैवटा कसुरमै मुद्दा चलाउने सम्भावना रहेको तथ्य हामीले यस अगाडि नै राखेका थियौँ। आज दिनभर एउटा फोटोले ल्याएको तरङ्ग र त्यस वरिपरि भएका केही अनुमानहरू, केही कुप्रचारहरूलाई एउटा तथ्यले काटिसकेको सन्दर्भ।